देवघाट धाम महातीर्थको आज 82 साल फागुन 6 गते म यस पावन क्षेत्र भूमिमा यो मर्स्याङदी त्रिशुली गोसाइकुण्ड नदीबाट उदय भई आएका नदी र दामोदर मुक्तिनाथ कुण्डबाट बहेकी कालीगण्डकी नदीको यो सङ्गममा तीर्थालुहरू स्नान गर्दै रहेको पनि म यहाँ देखाइरहेको छु। यो हिन्दूहरूको अत्यन्तै पावन भूमि देवघाट धाम, जहाँ देवताहरूको घाट छ, लाई हामी देवघाट धाम भनेर पनि चिन्न सक्छौँ, पहिचान गरेका छौँ। यसै भूमिमा रहेर मैले यो सानो क्लिप लिइरहेको छु। यो चितवन र तनहुँको यो क्षेत्रमा बगिरहेका यी पवित्र पुराणहरू उल्लेखित नदीहरू अत्यन्तै पावन र पवित्र छिन् र यस क्षेत्रमा पाइला टेक्नु मात्रै पनि अति पावन र पापमुक्त भन्ने पुराणको कथन रहेकोले म यस क्षेत्रमा पहिलो पटक यहाँ उपस्थित भएको छु र मैले आफूलाई स्नान पनि गरेको छु। निकै सुन्दर छ। भक्तजनहरू आफ्नो ठाउँमा रहेर पाठ पूजा नित्य परायणमा लागिरहनु भएको छ। यो बगर त्रिशुली नदी र कालीगण्डकी नदीले बनाएको यो बगर भूमि, जहाँका शिलाहरू पनि पवित्र छ भन्छ पुराणहरू। हामी यहाँ कालन्जर क्षेत्रको विकास, कालन्जर महादेवको पवित्र तीर्थस्थललाई कसरी विश्वसामु चर्चित गर्न सकिन्छ भनेर देवघाट धाममा यहाँ रहेका आत्मानन्द गिरी महाराज समेतका पीठाधीश मठाधीशहरूको दर्शनार्थ उपस्थित हुने क्रममा यी नदीहरूको हामीले दर्शन गर्न पाएका छौँ। अब हाम्रा सामु तुलसीराम आचार्य पर्वत जिल्ला धादिङ निवासी पनि मेरो साथमा आउनुभएको छ। उहाँ मेरो पथ प्रदर्शक पनि हो। उहाँलाई धेरै धेरै बधाई छ। र यस धाममा टेकाउनु हुने मेरा यिनै आदरणीय व्यक्तित्व तुलसीराम आचार्यलाई धेरै धेरै धन्यवाद दिँदै यो भिडियो क्लिप यहीँ बन्द गर्छु। जय कालन्जर माता, जय कालन्जर महादेव, जय जय